अहिले चाहिँ यसो पढिराखेको बेला बाहिर हेरेको त इन्द्रेणी पो लागिरहेको रहेछ। हेर्नुहोस् त, आकाशमा इन्द्रेणी रङ देखिन्छ। के के देखिरहनु भएको छ है? मधुरो देखिएको छ बादलले गर्दाखेरि, कालो बादलले गर्दा मधुरो देखिएको छ। पानी परिरहेको छ। म चाहिँ यता हलमा छु है, यहाँ बसेर पढिराखेको अवस्थामा हेर्नुहोस् त ग्रिनरी। यसरी बसेर पढिराखेको छु। मास हल डायग्राम यस्तो छ।
Rigid pavement भनेको के हुन्छ त भन्दाखेरि typical failure of rigid pavement explain र के भन्छ trunk pavement evaluation and design of overlay र हाइवे पेभमेन्ट हुन्छ। Typical failure of rigid pavement भनेको लाइक कङ्क्रिट रोडहरू होइन, युजली फेल हुन्छ ड्यु टु लोडिङको कारणले गर्दाखेरि हुन्छ, वेदर अर के भन्छ पोर कन्स्ट्रक्सनको कारणले गर्दा हुन्छ। The common failure are के के हुन्छ भन्दाखेरि नम्बर एकमा छ spalling of cement concrete.
So यतिखेर चाहिँ अब ब्याकेलमेन बिम डिफ्लेक्सन मेथड पढेर सकियो। रातको 10:30 हुन लागिसकेको छ। अहिलेसम्म पसलमै छु। यतिखेरसम्म पसलमा के गर्दै होला भन्नु होला। बस्ने यहीँ हो, सुत्ने यहीँ हो त। यहाँभित्र सुतिन्छ। यता पसल छ, हेर्नु सामानहरू है। अनि त्यसपछि गएर अहिले यहाँ पढ्दैछु। आज सामान सबै आएको भएर यहाँ सामानै छ। यो भर्खर आएको सामान हो, यो सामान पठाउने सामान। हेर्नुहोस् त, दिनभरि चाहिँ यहाँ बसेर पढ्छु, बेलुका सुत्ने बेला त्यहाँ जान्छु। यता नेपाली ड्रेस छ होइन, के गर्ने यस्तै छ। पढ्दैछु। अब ब्याकेलमेन भ्याइयो। त्यसपछि गएर मैले च्याप्टर 3, 4, 5, 6 क्लिन हानिसकेँ। च्याप्टर 2 र 1को न्युमेरिकल हेर्न बाँकी छ। थ्योरी त भइसकेको छ। 1को थ्योरी छोड्छु मैले, सबै कभर गर्न भ्याइँदैन थोरै समयमा। अनि 2को थ्योरी दुईवटा तिनवटा मात्र छ, त्यो हेरेर भ्याउँछु। रिपिट गर्न बाँकी छ, पढ्नु त पढिसकेको छ एकपल्ट। अनि च्याप्टर 2को र 1को न्युमेरिकललाई एकपल्ट रिपिट गर्छु, सक्यो। त्यसपछि सुत्छु, बिहान उठ्छु, पढ्छु। 11 बजी इक्जाम दिन जाने भोलि। यो चाहिँ Paras bus park, Paras bus park, bus पार्कबाट चाहिँ अहिले यतिखेर चाहिँ म इक्जाम सकेर खिचिसकेँ गुरु। यतिखेर चाहिँ म इक्जाम दिएर आज दिउँसो अघि आउन बित्तिकै त्यो इक्जाम दिन 2 बजी सक्यो। त्यसपछि 3 बजे मैले सामान डेलिभर गरेँ। एउटा पारस घरदेखि उता पस पूर्व पठाइदिनु थियो, एउटा सामान पठाइदिएँ नेपाली ड्रेस। अनि त्यसपछि घर गएँ। घर गइसकेपछि एकछिन रेस्ट गरेर पानी परिरहेको थियो हल्का। अनि त्यसपछि गेम खेलाउन निक्लेको अर्किडमा फेरि 10-15 मिनट खेलाउन बित्तिकै पानी पऱ्यो, भएन। त्यहाँ यत्तिकै रेस्ट गऱ्यो। नानीहरूले त्यहाँ टिकटक बनाए आज। अनि त्यसपछि गएर अहिले चाहिँ यता 3 नम्बर हलमा आइपुगेको छु। इक्जाम आज होस् राम्रै भयो। बाहिर पानी परिरहेको छ, यस्तो अवस्था छ। भ्यू बाहिरको हेर्न सक्नुहुन्छ, you can C है। ब्राह्मण समाजको हलमा 3 तला माथिसम्म छ ब्राह्मण समाजको हल। अनि यसरी यहाँभित्र चाहिँ यो पुरै हल यहाँ आइसकेका छन्।
थोरै जगिङ गर्ने स्टार्ट भन्छु म। जगिङ गर्ने फेरि डाउन गर्ने बित्तिकै जम्प गर्ने, टच गर्ने है। लाइन लाइन लाइन, ग्याप ग्यापमा गर्ने, ग्यापमा स्टार्ट। जगिङ गर्नु थाल्ने, जगिङ गर्नु थाल्ने, जगिङ गर्नु थाल्ने। अलिकति ग्याप है, एउटा एउटा म्याट ग्याप हुनु पऱ्यो दुईटा बिचमा, नत्र अगाडि प्रब्लम छ यिनीहरू। डाउन गर्ने बित्तिकै जम्प हानिहाल्ने है, स्टार्ट फेरि। ब्यालेन्स ब्यालेन्स, फेरि जम्प गर्ने सिधा, यहाँबाट जम्प गरेर उहाँ जाने। ब्यालेन्स है, जगिङ गरिरहेको छ भने डाउन गर्ने बित्तिकै यहीँ जम्प गरेर सिधा डाउन झर्ने। ब्यालेन्स ग्याप है, एउटा म्याट ग्याप है।
यता 2 नम्बर 1 नम्बर हलमा 6:30 7:30को ट्रेनिङ टाइम। यतिखेर म नेपाल क्यानबाट आज सामान पसलबाटै अर्डर गरेको थिएँ। यहाँ सामान रिसिभ गर्ने बनाएको थिएँ, तर भएन छ, फोन इन्फर्म नभएको कारणले आज फर्स्ट डे चाहिँ पसलबाटै सपबाटै गर्ने बनाएको थिएँ। सिन्धुली जानुपर्ने सामान अहिले यहीँ ल्याएर छोड्नु पऱ्यो रातिको 8 बजे। नेपाल क्यान झरी परिराखेको छ, काम भइराखेको छ, भित्र बोराहरू प्याक भइराखेको छ नेपाल क्यानमा। अहिले चाहिँ यतिखेर 11 बज्न थालिसकेको छ। आज चाहिँ जितपारामा हल्का अब आउने इक्जाम इपिपी थियो, त्यसको लागि किताबहरू नोटहरू सबै मिलाएँ कहाँ कहाँ के के छ भनेर। अब 11 बज्न थाल्यो, सुत्न पऱ्यो। अलिअलि मोबाइल हेरिरहेको छ, हिजो राम्रोसँग हेर्न पाइरहेको थिएन। सुत्छु, बिहानबाट फेरि सुरु गरौँला जर्नी फेरि। आज चाहिँ यहाँ सफलको घरमा पानी परेर महेन्द्र हाइवे। समीक्षा यता पढ्दै। समीक्षा के को होमवर्क गर्दैछ? ह्यान्डराइटिङ? या आज चाहिँ म अर्किड गेम खेलाएर समीक्षालाई घरमा छोडिदिन आउँदा पानी पऱ्यो, यहीँ बसेको बसी भइयो। यहाँबाट भ्यू चाहिँ खतरा देखिँदो रहेछ, यस्तो यता छ।
हजुर।
हामी चाहिँ अहिले सफल कम्प्लेक्सको लिफ्टमा होइन त?
हजुर।
आज चाहिँ म
आमा हो, म यहाँको बत्ती।
ओपन। मम्मीले त अघि के कार्डको के देखाउनु भएको थियो?
ए, त्यो माथि जान 3 र 4मा जान।
3 र 4मा जानलाई कार्ड देखाउनु पर्छ। यो हामी चाहिँ सफल कम्प्लेक्सको लिफ्टबाट झऱ्यौँ। आज चाहिँ फाइनल्ली रूपमा इक्जाम सकिएको दिन चाहिँ भन्दिनँ, तर दोस्रो इक्जाम सकियो। इपिपी भन्ने सब्जेक्ट सकियो। मैले बिचमा भिडियो गराउन पनि पाइनँ इपिपीको बारेमा, किन भन्दाखेरि सिपिएम के अरे ट्रान्सपोर्टेसन सकिएको दिनमा चाहिँ गेम सेम खेलाएँ, तपाईँलाई देखाइसकेँ अगाडि। त्यसपछि भोलिपल्ट भनेको दिनभरि पढ्छु भनेको एकजना गार्जेन र खेलाडी दुइटै आउनुभएको थियो, उहाँले गर्दाखेरि चाहिँ पढ्न पाइएन। एन्ड then त्यसपछि गएर फेरि अर्को दिन भनेको अस्ति र अनि त्यसपछि हिजो 2 दिन मर्नु परियो, आँखा पुरै दुखेको थियो। त्यसपछि गएर राम्रोसँग सुत्न पनि पाइएको थिएन अनि पेट गडबड भएको थियो, खानाको ब्यालेन्स नमिलेर पढाइले गर्दाखेरि। अनि आज बिहान मैले खानै नखाएर, आज इक्जाम 22 गते, खानै नखाएर इक्जाम दिन गएको थिएँ। बिहान मही खाएँ 2 ग्लास, अनि त्यसपछि गएर इक्जाम दिन गएँ। इक्जाम दिएँ। मलाई लागेको थियो क्वेसन ब्याङ्क हेर्दाखेरि क्वेसन एउटा पनि रिपिटेड रहेछ, अनि त्यसपछि गएर बर्बाद हुन्छ भन्ने लागेको थियो। तर सकेको जति जे होस् त्यो रिलेटेड जुन टपिकमा क्वेसन सोधेको छ त्यो टपिकसँग रिलेटेड चाहिँ सबै क्वेसन चाहिँ एटेम्प गरेर आएको छु। अनि त्यसपछि के हुन्छ let's see, result हेरौँ पछि जो हुन्छ देखा जाएगा होइन। अनि त्यसपछि गएर इक्जाम दिएर आएर फेरि अर्को गेम खेलाएँ, आएँ सधैँ टिम प्रेरणामा गएँ, प्रेरणाबाट पनि आएँ। आज चाहिँ रोस्ट खान मन लाग्यो अरे दाइलाई, रोस्ट बनाउनु भएको दाइले आफैले पनि बनाउनु भयो रोस्ट। र रोस्ट चाहिँ कस्तो बनाउनु भयो भने केएफसी टाइपको रोस्ट बनाउनु भयो क्या, बवाल मिठो थियो। खाएर अहिले चाहिँ यतिखेर रातिको 9:30 भएको छ, आनन्दले पल्टिरहेको छु। आज चाहिँ आँखालाई रेस्ट गराउँछु, आज पढ्दिनँ। अब 26 गते छ एकैपटक इक्जाम। 26 गतेको इक्जाम भनेको सिपिएम कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट रहेको छ। सिपिएमको लागि चाहिँ भोलि बिहानबाट तयारी गर्छु। आज चाहिँ अब एउटा म्युजिक लगाएर मजाले सुत्छु है। भोलि बिहान कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टको सब्जेक्टमा भेटौँला। सब आज चाहिँ पानी पऱ्यो, गेम खेलिसकेपछि घर जाने बेलामा यताबाट इधरबाट मान्छे आएर आए र यिनीहरू एउटा गेम खेल्ने भनेको त के ताने त्यहाँ? ए लगाइदिया हो, भेट्दै भेट्दैन झन्। ल आऊ खेल त्यो, आऊ के आऊ मेलो सिलो सालो भनेर।
भ्लग हो?
अँ।
के ल अलिअलि उता गएर खेल है। के खेल्ने रे? यता फर्किनु पऱ्यो नि, कताबाट हेर्नु त नि। ल हो त्यहीँ त्यस्तै।
आओ मिलो सिलो सालो कच्चा धागा रेस लगा लो। आओ मिलो सिलो सालो कच्चा धागा रेस लगा लो। 10 पत्ते तोड़े एक पत्ता कच्चा हिरन का बच्चा हिरन गए पानी में पकड़ा उसको नानी ने। नानी गई लंदन मछली कंगन कंगन गई टूट नानी गई लूट नानी को मनाएंगे
मलाई नमस्कार गर्नु है अनि।
हामी गई मच्छी मच्छी में काटते नमस्ते।
नमस्ते भाग्यमानी भइसेला है। के हो यो? के गेम हो यो? आओ मिलो सिलो सालो कच्चा धागा के लगालो? ए रेस लगालो। अब चाहिँ अर्को पिकाचु भन्ने गेम खेल्ने, त्यो खेलौँ न।
कभी ऊपर ऊपर ऊपर, कभी नीचे नीचे नीचे, कभी दायाँ दायाँ दायाँ, कभी बायाँ बायाँ बायाँ। Pikachu Pikachu. मैले यस्तो गर्न आएको थिएँ। Pikachu Pikachu.
Good morning, फेरि नेक्स्ट डे। आज बिहान बिहान उठियो, अर्को दिनको सुरुवात। आज साउनको 24 गते, 24 गते बिहान उठेर गाडीको आवाज त आइरहन्छ यहाँ अगाडि भएपछि है। बिहान उठ्यो, उठिसकेपछि नुहाइधुवाइ गरेर मजाले पढ्न बसिएको छ। यतापट्टि यस्तो छ अवस्था। Importance of project control भन्ने छ यो च्याप्टर 2को। कहिलेकाहीँ थ्योरी पनि सोध्दो रहेछ 5 मार्क्समा, 10 मार्क्सको न्युमेरिकल सोधेको बेला 5 मार्क्स चाहिँ फेरि थ्योरी गरेर 15 मार्क्स पुर्याउँदो रहेछ। त्यसको लागि तयारी गर्दैछु अनि त्यसरी पढ्दैछु मजाले। आज रक्षाबन्धन पनि हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा रक्षाबन्धनको धेरै धेरै शुभकामना पनि छ। र आज सोल्टीले खाना पकाउँदै हुनुहुन्छ, अहिले कस्तो बनाउनुहुन्छ खाना खाँदाखेरि देखाइहाल्छु। आज उहाँलाई खाना पकाउन सिकाउने कि कस्तो हुन्छ त अनुभव, फर्स्ट टाइम कसैले पनि जन्मिँदै सिकेर आएको हुँदैन केही पनि, फर्स्ट टाइम गर्दा कस्तो हुन्छ उहाँको अनुभव आज बनाउनुहुन्छ। हिजो पनि बनाउनु चाहिँ बनाउनु भएको थियो, भात मात्र पकाउनु भयो हिजो चाहिँ। एक गिलास राख्नु है, दुईजनालाई भनेको दुईजनालाई पुग्दै पुगेन, के भात पुग्ने एक गिलासले, यत्रो खन्चुवा भइसकेपछि होइन। त्यही हो, अहिले चाहिँ देखाउँछु रक्षाबन्धनको पनि अहिले एकछिनमा रक्षा बहिनीको हातबाट चाहिँ रक्षाबन्धन बाँध्नु पर्ला। र अहिले पढ्दैछु, यतिखेर बिहानको 9 बज्न आँटेको छ, भन्दा ठ्याक्कै 9 बजिसक्यो र पढ्दैछु। यो च्याप्टर भ्याउनलाई चाहिँ थोरै छ, अब एउटा दुईवटा थ्योरी हेऱ्यो भने चाहिँ भ्याइन्छ लगभग। चाहिँ बेलुकाको 7 बज्यो, दिनभरि पनि पढियो, सुतियो एकछिन। अहिले पनि यहाँ छु, यो अवस्थामा पढि नै राखेको छु होइन। अघि एक थाल भुजा खाइयो, भुजा र चाउचाउ। अनि अहिले भन्नुपर्दा अब पढ्दैछु। आज सिपिएमको आजको मेरो चाहिँ प्लान के थियो पढ्ने थाहा छ? हेर्नुहोस् है, एक मिनट पढ्दा ल हेर्नुहोस्, सेड्युल 24 गतिको यो गर्छु भन्ने थियो, त्यसमध्येको कामहरू केही भ्याएँ। अब दुईवटा च्याप्टर जति पढ्न छ। अब बेला 10 बजीसम्म पढ्ने भन्ने प्लान थियो, 11 बजीसम्म पढ्ने प्लान थियो, 12 बज्छ होला आज। किन भन्दाखेरि म दिउँसो 1 घन्टा 1.5 घन्टा सुतेको छु कि, त्यही भएर 1 घन्टा 1.5 घन्टा त पढ्नु पऱ्यो, फेरि त्यसको सट्टा मेन्टेन गर्छु, भ्याउँछु। मैले लेख्दै पढ्दै लेख्दै पढ्दै पनि गरिरहेको छु, त्यही भएर त हेर्नुहोस् न, पढेको कुराहरूलाई यसरी कन्स्ट्रक्सन टुल भने के हो, कन्स्ट्रक्सन मेसिन भने के हो, इक्विपमेन्ट के हो, अनि कन्स्ट्रक्सन प्लान भने के हो, ओल्ड is गोल्डमा हेरेको योहरू सोधिरहेको छ। पढेको कुराहरू यसो आफूले रिभाइज सम्झिनको लागि इजी ल्याङ्ग्वेजमा, आफ्नो ल्याङ्ग्वेजमा लेखेर राखिरहेको छु। आज फेरि त्यो दिन आइसकेको छ, 26 गते फाइनल इक्जाम रहेको छ। अहिले यतिखेर बिहानको चाहिँ 26 गते, आज चाहिँ सोमबार होइन, बिहानको 5:51 गइसकेको छ अवस्था छ। र म चाहिँ उठेर यहाँ रिभिजन हान्दैछु एक लट है। यो मैले हिजो चाहिँ सबै कुराहरू च्याप्टर 10वटा च्याप्टर थियो, 10वटै च्याप्टरको हिजो आएर पढ्दै थिएँ हिजो। अनि हिजो बेलुका चाहिँ च्याप्टर 2, च्याप्टर 1 रिभिजन गरेँ भने चाहिँ आज च्याप्टर 3देखि 10सम्मको रिभिजन गर्नेछु। 2 घन्टाभित्र भ्याउँछु, फेरि रिभिजन गर्छु होला। आज अन्तिम दिन इक्जामको, एकदमै एक्साइटेड छु। हिजो बेलुका त निन्द्रा पनि लागेन, म सुत्न बेडमा गएको एराउन्ड 10:45को रूपमा हो। निन्द्रा लाग्दाखेरि चटपटी भयो, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन, खै के भएको। एराउन्ड 12 बजिसकेको थियो निन्द्रा लाग्दाखेरि। निद्रा फेरि 12 बजी यसो कति बज्यो भनेर गरेको त 12 बजेर 7 मिनट गएको थियो। त्यतिखेरसम्म निन्द्रा लागेको थिएन। अनि एकछिन निदाएछु, थाहै भएन। आज 4 बजीको अलार्म राखेको थिएँ राख्न चाहिँ, तर 12 बजीसम्म नसुतेको निन्द्रा नआएको भएर होला निन्द्रा खुलेन। बिहान कति बजी खुलेको थियो, अघि 5 बजीतिर, 5 के 5:30 बजीतिर खुलेको थियो। मुख सुख धोएँ, फ्रेस भएँ, त्यसपछि गएर यसो शरीरको लागि बडी वार्मअप गरेँ अनि अहिले पढ्न सुरु गरिसकेको छु। र अब यो पढेर भ्याइसकेपछि इक्जाम दिन जान्छु आज ट्याक्क लगाएर। त्यसपछि सबै साथीहरूसँग चाहिँ आज ब्याचलरको अन्तिम इक्जाम हो, त्यस कारणले गर्दाखेरि साथीहरूसँग रमाइलो कुराहरू पनि गर्नेछु। खाजा खाँदै गर्दाखेरि खाजा टाइममा कस्तो रह्यो त समग्र ब्याचलरको भनेर चाहिँ त्यो कुराहरू पनि राख्नेछु। भिडियोलाई अन्तिमसम्म चाहिँ हेरिराख्नु होला। Keep watching guys.
गुरुजी, इक्जाम भ्याइयो गुरुजी?
गमजाङ गइहाल्नु।
हाँ?
औषधि खान गइहाल्नु।
इक्जाम फाइनल्ली भ्या गया होइन त? आज अन्तिम इक्जाम होइन त?
सक्यो सक्यो।
फाइनल इक्जाम कस्तो भयो?
फाइनल होइन, सेकेन्ड फाइनल, सेमी फाइनल हो मेरो त।
सेमी फाइनल हो। हाम्रो गुरु फेन्टा खाँदै जेन बनाउँदैछन्। गुरु, अब भेट कहिले हुने हो बताउ न।
म यतै छु, यतै छु म।
हाँ, यतै छु। कहिले हो तिम्रो ऊ चाहिँ डिफेन्स कहिले हो?
अर्को महिना
भदौमा हो। ए, त्यसपछि गुरु काठमाडौँ, आज काठमाडौँ कि भोलि जाने काठमाडौँ?
हेरौँ के हुन्छ
आज हो कि भोलि?
घर गएर के हुन्छ हेरौँ।
ए, त्यसपछि कहिले आउने गुरु काठमाडौँबाट? किन आउने?
जहिले चेकअप सकिन्छ त्यहिले आउनु।
ए, चेकअप कहिले गरिदिने सन्तोष भाइले? हाँ, गुरुको के भएको छ चेकअप? कस्तो भयो निमेश सर इक्जाम?
के हो
हाँ, यो भ्लग हो के?
एकचोटि
राम्रो।
फोर भयो कि फोर आउने हो कि फोर भयो इक्जाम? फोर आउँछ। ए, फाइनली इक्जामलाई ब्याचलरको सबै इक्जामहरूलाई बाई बाई गरियो होइन? बाई बाई गरियो। कति लजाएको निमेश सर?
ब्याक लाग्यो भने पोखरा, ब्याक लाग्यो भने पोखरा।
हाँ, त्यो त हुँदैन होला नि।
दिन्छ हुन्छ, सधैँ भइरहेको।
आशा गरौँ नहोला। गुरु आज एकदम डिप्रेसमा थियो नि बिहानदेखि, यो अस्तिदेखि बिरामी भयो भनेर,
बिरामी खाने भन त्यही बनाएर आइरहेको।
अस्तिदेखि बिरामी छु भनेर विनोद सरले मलाई कल गर्नुभएको के, डेनिमलाई के भयो कस्तो भयो भनेर। बाबा मम्मी आत्तिएर यहीँ आउनु भएको छ हस्पिटल गएको भएर। गुरु कडा मान्छे हो नि।
आज इक्जाम सकियो थियो।
चिल्ड्रेनको इक्जाम सकियो, अब के गर्ने?
अब के गर्ने, अब यो प्रोजेक्ट गर्न छ।
प्रोजेक्ट गर्नु छ। भेज चाउमिन भने। ओ सुदूरपश्चिमी बाघ, पश्चिमेली बाघ आयो।
अब पश्चिम जाने बेला आयो फेरि।
कहिले घर जाने हो?
के गर्ने त, कहाँ जाने? भोलि घर जाने रे।
भोलि जाने हो र? होइन, प्रोजेक्टको डिफेन्स पछि जाने होला नि।
डिफेन्स पछि।
पछि आउने, एक महिनापछि।
हो, एक महिना पछि आउने। हाम्रो बिग्रिया मगरको खबर के छ? हाँ?
मगर पहिलाको ब्लगर।
ए
हाम्रो न्यू टिकटकर यता के यता टिकटकर इन the town, एकदमै राम्रो प्रोफेसनल एक्टिङ गर्छ आजकल।
अनि यता
अनि यो मान्छे चाहिँ ऊ हो के भन्ने,
के भन्नै आएन यार। तिमी कहिले जाने हो त नि घर?
घर जाने कि काठमाडौँ जाने?
जाम्ला नि जता गयो नि, जिन्दगीले त लगिहाल्छ नि जता गयो नि।
डोर्याएका डोर्याइ छ होइन। प्रोजेक्ट कहाँ पुग्यो?
प्रोजेक्ट घरसम्म अब त।
घरसम्म बन्दैछ। यता हाम्रो मगर साहबको कता पुग्यो त?
क्यामेरा तेर्साइहाल्ने।
आउँदैछ, हुँदैछ।
हँ?
एक हप्ता, एक महिनाभित्र भ्याइन्छ।
एक महिनाभित्र भ्याइन्छ?
होइन।
जम्मा एक महिना?
एक महिना लाग्छ, लाग्दैन भनेको।
लागिहाल्छ नि एक महिना।
यो भिडियो चाहिँ उसलाई पठाइदिउँ है।
हाम्रो गुरुङ सरको खबर के छ त नि?
कामकाज।
मेरो तनाव छ।
तनाव छ?
पर्सि इक्जाम छ फेरि।
पर्सि इक्जाम छ है। टेन्सन छ, टेन्सन छ। इक्जामको टेन्सन त सकियो आजबाट।
तर
अनि सीमाजी, के छ खबर? फाइनली आज इक्जाम सकियो। अब भर्खर यतिखेर घर आइपुगेको छु। अघि खाजा साजा खाइयो साथीहरूसँग बसेर घर आइपुगेको छु। अब म चाहिँ खुसीको दिन, आज सकियो इक्जाम। अबदेखि चाहिँ रेगुलर कामहरू अगाडि बढ्नेछन्। पसलको कामहरू छदेखि लिएर गेमको कामहरूदेखि लिएर सबै रोकिएका कामहरू चाहिँ अब तीव्र गतिमा अगाडि बढ्नेछन्। डेली भिडियो आउनेछ। आज यत्रो 6-7 दिनको चाहिँ एक हप्ताको भिडियो चाहिँ मैले यहीँ पज गर्छु। आज लास्ट इक्जाम भनेको सिपिएमको थियो। सिपिएमको इक्जाम दिएर आइसकेको छु। सिपिएम पनि राम्रै भएको छ। I hope result पनि राम्रै आउनेछ। रिजल्ट के आउँछ भनेर म तपाईँहरूलाई देखाइहाल्नेछु पछि। हेर्दै जानु होला भिडियोलाई। यदि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोको साथमा छिट्टै उपस्थित हुनेछु। Bye bye.